मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झोला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला। Thank you.
मङ्गलम यस्तो पोजिटिभ भाइब्रेसन छाड्ने, फ्याँक्ने विषयवस्तु रहेछ, जसले गर्दा आज एउटा प्रतिबद्धता गरेको मैले पाएँ, समयको कदर गर्ने। मङ्गलमले जुन समयको कदर गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छ, यसलाई कायम गर्न सक्दै अगाडि बढ्न जाओस्, यो नै मेरो शुभकामना छ। जय मङ्गलम।
मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँ भित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो। र
सबैलाई हार्दिक स्वागत, न्यानो अभिवादन। निर्धारित समयभन्दा अलिकति ढिलो भएको छौँ। पत्रकार सञ्चारकर्मी साथीहरूले अघि मलाई आउने बित्तिकै भन्नुभएको थियो समयमै कार्यक्रम सुरु गर्न पाए हुन्थ्यो दाइ, तपाईँले जोडतोडका साथ आवाज उठाइदिनु पर्यो, कार्यक्रम समयमै सुरु हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। सबैजना धेरैजसो 12:30 बजे नै आउनु भएको थियो र 12:30 बजे नै आउने पत्रकार सञ्चारकर्मी साथीहरूलाई सम्मान स्वरूप एकचोटि जोरदार ताली, एकचोटि मङ्गलम टिमको तर्फबाट सञ्चारकर्मी पत्रकार साथीहरूको जय होस् भन्दै, मङ्गलम होस् भन्दैमा जोरदार ताली। मङ्गलम शुक्रबारबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। मङ्गलमको चर्चा अहिले निकै चुलिएको छ। मङ्गलम काठमाडौँ बाहिर पनि यो टिम पुगेर आएको छ। पत्रकार सञ्चारकर्मी भेट्ने काम भएको छ, मोफसलका ठाउँमा पुगेको छ र अहिले मङ्गलम देशव्यापी रूपमै चर्चामा रहेको छ। मङ्गलम बनेको छ र मङ्गलमले सोचे अनुरूपको व्यवसाय व्यापार गर्न सकोस्, एक किसिमको सोच जुन मङ्गलम टिमको छ, धेरैभन्दा धेरै दर्शकले हेरिदिइसके पछाडिको रेस्पोन्स पाउने, त्यो रेस्पोन्स पाउनलाई सफल होस्। धेरै धेरै शुभकामना मङ्गलम टिमलाई। र आज यो मङ्गलम टिमले अफिसियल रूपमा पहिलोचोटि तपाईँहरूसँग भेटघाट गर्दैछ। मङ्गलम बनेर चल्ने दिन नजिकैको बेलामा तपाईँहरूसँग औपचारिक भेटघाट गर्दैछ आफ्ना कुराहरू राख्नका लागि। र यो कुराकानी सँगसँगै अर्को एउटा खुसीको कुरा पनि सेयर गर्न मङ्गलम खोज्दैछ। मङ्गलमको एउटा गीत पर्ख पर्ख मायालु, यो गीत करोड क्लबमा प्रवेश गरेको छ। यो खुसीको कुरा। अचेलभरि करोडमा आइसके पछाडि भ्युवर्सहरू पाइसकेपछि र बिजनेसको हिसाबमा पनि करोडौँ करोड भइसकेपछि मात्र चर्चा हुने गर्छ। अहिले करोडको यो बेला छ। करोड छ त बजार छ, करोड छैन त बजार पनि छैन। बजार छ त करोड छ, बजार छैन त करोड पनि छैन। यस हिसाबमा करोड क्लबमा गीत आइसकेको छ मङ्गलमको। र यो गीतको चर्चा अथवा भनौँ मङ्गलमको यो गीत मात्र होइन, अरू गीतले पनि जुन किसिमको लोकप्रियता पाछ, चर्चा पाछ, यसबाट विश्वास गर्न सकिन्छ यो फिल्मले करोडौँ कमाउनेछ र कमाउँछ पनि। साकारलाई अगाडि बोलाउँछु, म चिनाउन चाहन्छु। साकार ओझा भन्ने बित्तिकै छविराज ओझाको सुपुत्र, चलचित्रको निर्माता र अब निकै छिटो फिल्मको निर्देशकको रूपमा पनि उहाँ उदाउँदै हुनुहुन्छ। पहिला चिनाउँ साकारलाई। मान्छे पनि हिरोभन्दा कम छैन, तर ऊ हिरो बनाउन अरूलाई चाहन्छ। साकार यो चिन्जान हो। साकार आफूभन्दा सिनियरलाई स्वागत सम्मान गर्नमा रुचाउने मान्छे र त्यसैमा इन्जोय गर्ने मान्छे। अहिले एकछिनमा जो जो आफूभन्दा सिनियर आउनुहुन्छ स्वागत गर्ने जिम्मा अब साकारको। र छविजीले जुन किसिमको झन्डा गाड्नु भएको छ चलचित्र क्षेत्रमा अथवा जुन उचाइ जुन योगदान दिनुभएको छ, अब त्यो बुबाको बिडो थाम्ने काम साकारले गर्दैछ। यो खुसीको कुरा। पुस्ता हस्तान्तरण हुँदैछ, यो अर्को खुसीको कुरो। धेरै धेरै बधाई, अल the best साकारलाई। र फिल्मको निर्देशक नवल नेपाल।
म आफै पनि निर्माता भएको कारणले गर्दाखेरि मैले आफूलाई नै शुभकामना दिनु त मिलेन होइन। यसको लागि मैले चाहिँ सबभन्दा पहिला चाहिँ यो गीत चाहिँ करोड क्लबमा पुर्याउन धेरै सहयोग गर्नुहुने हाम्रो पत्रकार मित्रजीहरूले जति सहयोग सेयर गरिदिनु भयो, त्यसको कारणले गर्दाखेरि नै चाहिँ आज यो हामी चाहिँ यो सफलतामा पुग्यौँ। त्यसै गरी चाहिँ अब यो फिल्म चाहिँ पर्सिदेखि चल्दैछ। हजुरहरूकै कृपाले, हजुरहरूकै सहयोगले यो फिल्मलाई पनि हिट बनाइदिनु हुनेछ भन्ने चाहिँ मैले आशा राख्दै सबैलाई चाहिँ स्वागत गर्दै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। नमस्ते।
माइक नजिक आउँदै गर्दा मुटु ढुकढुक बढ्दै गयो। आजको यस विशेष मङ्गलमको प्रेस मिट समारोहमा उपस्थित हुनुभएका अग्रजहरू, रिस्पेक्टेड सरहरू र रिस्पेक्टेड जर्नलिस्टहरू, यहाँहरूको उपस्थितिलाई स्वागत गर्दै म नमन गर्न चाहन्छु। चलचित्र मङ्गलमको बारेमा थाहा पाइसक्नुभयो, हामीले थुप्रै इन्टरभ्यूहरूमा प्लस देश दौडादेखि जसरी रिलिज डेट नजिकिँदैछ मङ्गलमको बारेमा धेरैभन्दा धेरै जानकारी कसरी दिने, हामीले सके जति चाहिँ आफ्नो कोही पनि दर्शकहरूमाझ मङ्गलम चलचित्र फागुन 25 गते आउँदैछ भनेर उहाँहरूलाई जानकारी कमी नहोस् भनेर हामीले प्रयास गऱ्यौँ। यसै गरी रिलिज अगाडि नै एउटा खुसी र सफलता हामीले पाएका छौँ थ्रु पर्ख पर्ख मायालुबाट। भर्खरै हिजो राति नै 1 करोडमा इन्ट्री गरेको छ। यो खुसी र सफलता आज यहाँहरूमा सेयर गर्न पाउँदा म अझै खुसी छु। Thank you so much.
Thank you Gopalji,
डाइसमा आसीन निर्दय र सम्पूर्ण पत्रकार मित्रहरू र मङ्गलम टिमलाई मेरो नमस्कार। मङ्गलम चलचित्र डेट सर्दा सर्दा अरू निर्माताले हामी मिलाउँदा मिलाउँदा आज गानाले 1 करोड नागेकोमा सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। र छवि ओझा यस्तो निर्माता हो जो आफ्नो डेट राख्दा पनि अरूले जोमा आउँदा पनि बसेर छलफल गरेर हामी अब पर्सिदेखि अल नेपाल रिलिज हुँदैछ र सायद उहाँको चलचित्र 1 करोड पुगेको यही मङ्गलम हो र मल्टिप्लेक्स सिङ्गल थिएटर सम्पूर्ण हल मङ्गलमले प्राप्त गरेको छ। उहाँले म बधाई पनि दिन चाहन्छु, किनभनेदेखि यो छवि ओझाले बनाएको चलचित्र मल्टिप्लेक्समा चल्दैन भनेर जुन एउटा हुइम, जुन एउटा गलत प्रचार गर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने, र विशेष गरी निर्माताजीहरूलाई, चलचित्र चल्ने हो, कहाँ सिङ्गल थिएटर र मल्टिप्लेक्स चल्ने हो। चलचित्र मल्टिप्लेक्स सिङ्गललाई मिलाएर बनाएको छ, सायद त्यसैले गाना पनि 1 करोड पुगेको छ, प्रवेश भयो र सम्पूर्ण हलमा काठमाडौँको जतिवटा हल छ त्यो सबैमा चाहिँ मङ्गलम प्रदर्शन हुनेछ र बाहिर पनि झन्डै 65वटा हलमा बाहिर मात्र उपत्यकामा प्रदर्शन हुनेछ भने म सम्पूर्ण टिम मङ्गलम टिमलाई म बधाई दिन चाहन्छु। र यो चलचित्र सुपर डुपर हिट गर्ने सबै मिडियावालाहरूले पनि धेरै हात छ, सहयोग गर्नु होला। र मैले किन यस्तो भनिरहेको छु भने उहाँले यो चलचित्र सार्दै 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 अब यो डेट फागुनको 25 गते अल नेपाल प्रदर्शन हुनेछ, सबैले सहयोग गर्नुहोला। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
धन्यवाद। Thank you,
Thank you so much. सर्वप्रथम हाम्रा अग्रज न्युज राजाज्यू अनि मिथिला दिदी अनि सम्पूर्ण मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि नमस्कार। अब मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, हामी देश दौडा प्रमोसनदेखि लिएर अहिलेसम्म यहाँसम्म आइपुगिसकेका छौँ प्रेस मिटमा। र मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ अब मङ्गलम एउटा यस्तो शब्द हो जुन यति भारी शब्द, जुन कसैको शुभ होस्, भलो होस्, चिताएको पुगोस्, त्यसैलाई नै हामीले मङ्गलम टिमले एउटा राम्रो बलियो खम्बाको रूपमा तयार पारेका छौँ। र अब हामी फागुन 25 गते त्यसको रिजल्ट पर्खेर बसेका छौँ र हजुरहरूको सहयोग र हजुरहरूको साथ चाहिएको छ। Thank you so much.
thank you Prithvi. Sandeep,
नमस्ते। यो रिलिजको पूर्व सन्ध्यामा गरिएको प्रेस मिटमा उपस्थित हुनुभएका अग्रज चलचित्रकर्मी महानुभावहरू र मङ्गलम टिमका इन्टायर युनिटलाई म चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ओझाका 2 दर्जनभन्दा बढी फिल्म निर्माण भइसकेका छन् र अब बन्ने छवि ओझाका फिल्महरू चाहिँ केवल सङ्ख्या थप्नका लागि मात्र होइन, नेपाली चलचित्रका उत्कृष्ट चलचित्रहरू सङ्ग्रहित भएर अर्काइभ हुने ठाउँमा सङ्ग्रहित गर्न सक्ने खालका चलचित्रहरू निर्माण हुनुपर्छ भन्ने हामी सबैको अपेक्षा हो र यो अपेक्षामा मङ्गलमले चाहिँ अवश्य पुरा गर्छ भन्ने मैले ठानेको छु। एउटा उत्कृष्ट चलचित्र हामीले प्रोमो पनि हेरिसकेका छौँ। नवलजीको उत्कृष्ट निर्देशिका क्षमता चाहिँ चलचित्रमा प्रस्तुत भएको हामीले पाउन सक्छौँ। एउटा कुशल निर्देशकको रूपमा मैले नवलजीलाई पनि लिने गरेको छु। उहाँको विगतका चलचित्रहरूले जुन किसिमका माया दर्शकबाट पाएको थियो सोही अनुरूपको माया अवश्य मङ्गलमबाट पनि प्राप्त हुने नै छ भन्ने मेरो अपेक्षा छ। र साथै सम्पूर्ण इन्टायर टिमलाई फाल्गुन 25 गते यो चलचित्र रिलिज हुँदैछ र चलचित्र पूर्ण रूपमा सफल होस्। फेरि पनि एकपटक यहाँहरू सबैलाई शुभकामना।
Thank you Sandeep. Deepak.
धन्यवाद दाइ नरेशलाई धन्यवाद। ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू, म अगाडि नै जानुपर्ने रहेछ। विशिष्ट व्यक्तिहरू, चलचित्रकर्मी सबैलाई मेरो नमन छ र अगाडि सम्पूर्ण मिडियाकर्मीहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद यो स्थानसम्म आइदिएर मङ्गलमको लागि एउटा प्रचार प्रसारमा सहयोग गर्दै हुनुहुन्छ। कस्तो डर लाग्यो रातो रातो भएमा त। अनि म अरू त के भयो, मलाई त्यति भाषण पनि गर्न आउँदैन। अब चलचित्रको पर्ख पर्ख मायालु गीतले आज करोड क्लब पुगेको छ। मैले मङ्गलममा लगभग बालाई धन्यवाद दिन चाहन्छु अनि डाइरेक्टर साहब लगायत सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। मलाई नै एउटा मेरो तेस्रो चलचित्र मैले फुल भन्छ नि, के भन्छ, पुरै चलचित्रमा सङ्गीत फुल सोलो सङ्गीतकार तेस्रो चलचित्र हो मेरो। तेस्रो चलचित्रसम्म आइपुग्दाखेरि मलाई एकदमै विश्वास गर्नुभयो। पहिलो र दोस्रो त्यो हवलदार सुन्तली र अनि किस्मत दुईमा चाहिँ बाले अलिअलि बताउनु भएको थियो, त्यसले पनि जेस राम्रै गर्यो यहाँसम्म आउँदाखेरि। अनि यो पर्ख पर्खको सवालमा मलाई पर्ख पर्ख भन्दा पनि चलचित्रको अरू गीत मनपर्छ, त्यहाँभित्रको अरू दुईवटा गीत मनपर्छ अझ मलाई हटली भन्नुपर्दा। तर अब के अरे अडियन्सलाई अब एउटा कसरी अब चलचित्रलाई बाँध्ने क्रममा कमर्सियल गीत नै मार्केटमा फालिन्छ। यसको सानो एउटा कथा छ, थोरै कथा त नभनौँ, यसको सिक्वेल छ एउटा सानो, म एक मिनटमा सिद्धाउँछु। डाइरेक्टर साहब अनि बा, त्यसपछि पृथ्वीजी मेरो अफिसमा आउनुभयो, पुतली सडक स्थित गीत सुन्न आउनुभयो। अनि डाइरेक्टर साहब र म पहिल्यै कोअर्डिनेसन गरेर एक दुईवटा गीत, दुईवटा गीत जति हामीले लोकगीत तयार पारेर बसिरहेको थियौँ। अब सबभन्दा पहिला हामीले तयार गरेपछि बाले ल ओके हुन्छ भनेपछि रेकर्डिङको प्रोसेसमा जाने भन्ने हिसाबले अफिसमा बोलाएँ, बा आउनुभयो, डाइरेक्टर साहब अनि पृथ्वीजी आइसकेपछि बस्यौँ। मैले दुईवटा लोकगीत सुनाएँ। पहिलोचोटि नै हामीले पर्ख पर्ख ओके गरिसकेपछि अनि हामी अरू गीतमा फर्दर लागिरहेको थियौँ। दुईवटा लोकगीत मैले एकदम मेहनत गरेर बनाएको थिएँ। बाले सुन्नुभयो अनि त्यसपछि अझ एउटा सुनौँ न, मलाई कस्तो कस्तो लाग्यो भन्नुभयो। मसँग इष्ट गीत अरू थिएन लोकगीत। अनि मैले एकजना मेरै सहकर्मी साथीलाई एउटा लोकगीत बनाएको थिएँ, जुन पर्ख पर्ख मायालु उहाँको एल्बमको लागि बनाएको थिएँ। रेकर्ड भएको थिएन, भर्खरै कम्पोजिसन सिद्धाएर बसेको गीत थियो। अनि अब मलाई एकदमै गाह्रो भयो। अब तिनवटा गीत पनि फेरि बाको फेरि झ्याप्पै बोलिदिइहाल्ने, झ्याप्पै अब होइन, त्यो तिनवटा गीत पनि बनाउनु नसक्ने, चारवटा गीत पाँचवटा गीत म सुन्न आउने, तिम्रो अफिसमा सुन्न आउने भनिहाल्नुहुन्छ, फेरि डर पनि लाग्यो। त्यही गीत भयो नि सुनाउँछु, तर यो त के मन पराउनु होला र, दुईवटा गीत त्यत्रो मेहनत गरेँ, अब फेरि नेक्स्ट एउटा मेहनत गर्नु पर्ला नि, अरू अरू गीतहरू फेरि मेहनत गरेर सुनाउँछु भन्ने हिसाबले तै पनि यो सुनाइहाल्छु, एउटा गाल टार्ने बाटो भनेर सुनाएको थिएँ पर्ख पर्ख। अनि उहाँले भन्नुभयो यही गीत मन पऱ्यो भन्नुभयो, म त सक भएँ। अनि अब मलाई त अर्को फसाद के पऱ्यो भने नेक्स्ट अर्को गायकज्यू एल्बम गर्ने गायकज्यूबाट पैसा ल्याएर खाइसकेको थिएँ। अब मैले कसरी अब उहाँलाई अब बालाई यो मन पऱ्यो, अब मैले यो दिन्न भन्न नि सकिनँ, बोल्दै बोलिनँ त्यति बेला, हस् भने उता मलाई एकदम फसाद पऱ्यो। अनि मैले बालाई पछि पनि भनेको थिएँ, उहाँलाई एकदमै गाह्रो गरेर मैले एकदमै मान्नुभयो भनेपछि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई मनाएर उहाँलाई अर्को गीत बनाइदिएँ। अनि पर्ख पर्ख चाहिँ हामीले यो मङ्गलममा राखेर अनि अगाडि ल्याएको थियो। यसरी यो गीतको एउटा सिर्जना अथवा जन्म भएको थियो। यसको लागि सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद। र अब यो फागुन 25 मा रिलिज हुँदैछ, सम्पूर्ण मिडियाकर्मीहरू अगाडि हुनुहुन्छ, उहाँहरूकै साथ सपोर्टले कमसेकम दर्शक माझ पहिलो दिन र दोस्रो दिन त हजुरहरूकै सहयोग हो, तेस्रो दिनपछि माउथ पब्लिसिटी के कस्तो छ, चलचित्रको दम त्यहाँपछि थाहा हुन्छ, त्यो चाहिँ एउटा अवश्य हामी प्रतीक्षामा छौँ। यसको लागि सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद।
हेलो, नमस्कार। पहिला अगाडि आएर नलाईको अगाडि बोल्दा मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या। दाइ पछाडि त बस्दिनँ न। एक्टिङ गर्न त उहाँले नै सिकाउनु भएको, तर केही मिस्टेक होला भनेर डर लाग्छ कि बोल्दाखेरि। मिथिला दिदी, निर दाई एकदमै स्वागत छ अनि नमस्कार। त्यसै गरी हाम्रो पत्रकार दाई, भाइ, दिदी, बहिनी, साथीहरूमा पनि एकदमै धेरै धेरै thank you. हाम्रो मङ्गलमको टिमसम्म सामेल भएर हामीलाई साथ दिन आउनु भएको छ हजुरहरू। अब मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँभित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो। र मेरो क्यारेक्टर सौम्य शालीन केटीको भूमिकामा देख्दैछु म। यसमा हजुरहरूले मलाई प्यारी प्रेमिकाको भूमिकामा पनि देख्न सक्नुहुन्छ, आज्ञाकारी बुहारी श्रीमतीको भूमिकामा पनि देख्न सक्नुहुन्छ हजुरलाई। र मैले पहिलोचोटि निर्माणमा हात हालेको छु यसपालि, हजुरहरूको साथ पाउँछु भनेर एकदमै अपेक्षा राखेको छु। पूर्वदेखि पश्चिमसम्म हाम्रो दर्शकहरूको कानमा पुर्याउने कोसिस गरेको छु, यति गते मङ्गलम आउँदैछ, मुभीमा यो यो कुराहरू छ भनेर। सो प्लिज हामीलाई एकदमै धेरै साथको खाँचो छ अहिले, साथ दिनुहुन्छ भनेर अपेक्षा राखेको छु। Thank you so much.
Mangalam भगवान विष्णु मङ्गलाय तनोहरि। यो श्लोक उच्चारण नगरिकन हाम्रो वैदिक विधि अनुसार सम्पन्न गरिने कुनै पनि कार्यक्रम प्रारम्भ हुँदैन। यो मन्त्र उच्चारण नगरिकन बिहा नै गर्न पाइन्न। यो मन्त्र उच्चारण नगरिकन तागाधारीहरूले व्रतबन्ध गर्न पाउँदैनन्। त्यसकारण छविजी जब आउनुभयो, एउटा सिनेमा खेल्नु पर्यो निर्दयी भनेर, मैले सोधेँ सिनेमाको नाम के हो? उहाँले भन्नुभयो मङ्गलम। र साथसाथै भन्नुभयो अब शीर्षक भनिसकेपछि तपाईँले नाइ भन्नु मिल्दैन। उहाँले त्यो किन भन्नुभयो भनेदेखि त्यति बेलासम्म पारिश्रमिकको कुरा भएको थिएन। हाउएभर यो मङ्गलम उच्चारण गर्दाखेरि जुन किसिमको एउटा आत्मसन्तुष्टि अनुभूत हुन्छ, मङ्गलमको दृष्टि र कोणबाट जसलाई शुभकामना अर्पण गरिन्छ, त्यसबाट जुन मात्रामा लाभको अपेक्षा गरिएको होला, म पनि मेरो आफ्नै तर्फबाट र यो चलचित्रमा संलग्न सम्पूर्ण कलाकारहरूको तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको पक्षपातीका नाताले राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट यो चलचित्रको सम्पूर्णतामा सफलताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्दछु। अब 3 मिनट मञ्चमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय चलचित्र उद्योगका मूर्धन्य व्यक्तित्वहरू, यो समारोह एक किसिमको औपचारिक पनि हो र एक किसिमको सफ्ट ओपनिङ, मङ्गलम चलचित्रको सफ्ट ओपनिङ पनि हो। शुक्रबार यो चलचित्र रिलिज हुँदैछ होला। अब यसका बारे भन्नुपर्दा छविराज ओझा हाम्रो राष्ट्रिय चलचित्र उद्योगको इतिहासको एउटा मजबुत अक्षर हुनुहुन्छ। उहाँको नाम छुटाउने हो भनेदेखि चलचित्र उद्योगको इतिहास कम्प्लिट हुँदैन। जुन दिनदेखि उहाँलाई हामीले चिन्यौँ, आज यो मङ्गलम चलचित्रको प्रेस मिटको बिन्दुसम्म आइपुग्दा उहाँमा चलचित्रलाई लिएर एक रतिभर पनि त्यो जागरुकपनामा आउनुपर्ने अभाव महसुस हुन गएको देखिँदैन। त्यति बेला कैयौँ वर्ष अगाडि, युगदेखि युगसम्म बनाउनुभन्दा पनि अगाडि उहाँमा जुन जाँगर थियो चलचित्र निर्माण गर्नका लागि अथवा चलचित्र सफल बनाउनका लागि अथवा चलचित्रको माध्यमबाट नेपालमा नेपालीमा बनेका चलचित्रहरूलाई स्थापित गर्नका लागि त्यो जाँगर यद्यपि कायम छ र त्यो जाँगर सदा कायम रहोस्। हामीले उहाँलाई दिनुपर्ने साँचो शुभकामना पनि त्यही नै हो। He is great. त्यस्तै उदयमान निर्देशक नवल नेपालजी, उहाँ प्रतिभाशाली हुनुहुन्छ। उहाँ चिफ असिस्टेन्ट डाइरेक्टर हुँदादेखि नै सिनेमालाई सूक्ष्म विश्लेषण गर्ने क्षमता राख्ने निर्देशकीय क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग मैले पटक पटक चलचित्र गर्ने अवसर पाएको छु र उहाँको निर्देशकीय यात्रा नियात्राको यो प्रारम्भ हो। यो अझ धेरै माथिल्लो उचाइसम्म पुग्न बाँकी नै छ। तसर्थ उहाँको संलग्नता पनि यो चलचित्रका लागि एउटा प्लस पोइन्टका रूपमा लिन सकिन्छ। त्यसै गरी शिल्पाजी, जो यो चलचित्रको निर्मात्री पनि हुनुहुन्छ, उहाँलाई छविराजजीको सङ्गतले चलचित्रप्रति कतिको चलचित्रात्मक हुनुपर्छ भन्ने व्यक्तिका रूपमा रूपान्तरित गरिसकेको छ। शिल्पाजी आधा छविराज ओझाजी भइसक्नु भएको छ। अब पूर्ण छविराज ओझाजी कहिले हुनुहुन्छ त्यसको प्रतीक्षामा हामी छौँ। यसरी नै अर्को श्रद्धेय व्यक्ति गोपालजीले यसलाई डिस्ट्रिब्युट गर्दै हुनुहुँदो रहेछ।
पास गर्दै दिएको शुभकामना र सबैको कुरा सुनेर मनदेखि उठेको एकदम सकारात्मक भावना त्यो हो, हामी सबैको मङ्गलम होस्। हामीले भित्र हृदयदेखि नै एक अर्कासँग चाहने र अर्कालाई दिने नै मङ्गलम हो। त्यो नै पोजिटिभ भाइब्रेसन, त्यसलाई बोकेर यो टिम अगाडि बढेको छ। अवश्य पनि यसले सम्पूर्ण दर्शकहरूको मन जित्न सक्नेछ भन्ने शुभकामना दिन चाहन्छु। र दर्शकहरूको माझमा प्राविधिक रूपले, कलात्मक रूपले, निर्देशकको रूपले, निर्माणको रूपले चलचित्र तयार भएर दर्शकलाई झकझकाउने काम गर्ने काम चाहिँ सञ्चार माध्यमले गर्दछ। यो सञ्चार माध्यमले मैले बोलेको एकजनाले सुन्छ, तपाईँले बोलेको करोडौँले सुन्छ। त्यसैले त पर्ख पर्ख मायालु करोडौँमा पुग्यो। जसरी पर्ख पर्ख मायालु करोडौँमा तपाईँहरूको साथ र हौसलाले पुग्यो, त्यसरी नै यो चलचित्रले पनि राम्रो स्थान बनाउन सक्छ भन्ने शुभकामनाका साथै म छविजी, नवलजी र सम्पूर्ण कलाकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै पछि मैले मङ्गलममा अलिकता आनन्दले काम गर्ने मौका पाएँ। जुन काम गरेकोले मलाई के महसुस भयो भने कलाकार भएर यो जुनी मात्रै होइन, धेरै जुनीसम्म जन्मिन पाऊँ, जसले गर्दा भावनाहरूसँग खेल्ने क्षमता अझ बढेर अझ सशक्त भएर म फेरि सबैले दुर्भाग्य भने पनि यस्ता हस्तीहरूको माझमा यी हस्तीहरूसँगै यही नेपालमा जन्मिन पाऊँ। यही भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जो जति जहाँ जन्मिए पनि त्यही माटोको सौभाग्य हो। तपाईँहरूको दुर्भाग्य कहिले हुँदैन। तपाईँहरूले नै चिनाउनु भएको यो माटो, यो देश, यो क्षेत्र विकास चलचित्र क्षेत्रलाई चिनाउने यस्ता हस्तीहरूलाई हामीले पाउँदा तपाईँहरू हाम्रो सौभाग्य हो। तपाईँहरूको पनि यो दुर्भाग्य होइन। तपाईँहरू पनि हिमालको काखमा, बौद्धको साथमा, हामी जस्ताहरूको साथमा हुनुहुन्छ। धन्यवाद।
अनुबन्धित भएर खिच्दै गर्दा करिब 4 दिन खिचिसकेपछि मलाई चाहिँ विशेष गरेर नयाँ प्रयोगहरू केही गर्न मन लाग्ने भएको कारणले मेरो लाइटिङ सिस्टममा चाहिँ मैले त्यो मिडियम की सिस्टम भन्छ त्यसलाई अलिकति लाँदाखेरि मेरो आफ्नै टिमले पनि यो हाफ लाइट क्यामराम्यान आधी गालामा लाइट दिन्छ पछाडि दिँदैन, यो क्यामराम्यान काम रहेछ टिभीमा काम गरेर आएको यसले सिरियल बनाउनु रहेछ भन्दै थियो साथीहरूले। त्यति म चाहिँ नेपाल वान पछि त्यसमा गएको थिएँ। अनि मैले चाहिँ 4 दिन खिचिसकेपछि डाइरेक्टरज्यू हाम्रो ज्ञानेन्द्र देउजा र छविराज ओझा, हामी बा भन्छौँ सबैले, बालाई गएर भन्नु म त खिच्न सक्दिनँ होला, म चाहिँ फिल्म लाइनमा म यो फिल्म खिच्न सक्दिनँ होला जस्तो लाग्यो, म त छोड्ने हो भनेर भन्दाखेरि बाले भन्नुभएको थियो, भाइ फिल्म खिच, बिग्रियो भने मेरो बिग्रिन्छ, सक्यो भने म सकिन्छु, तिम्रो केही पनि हुँदैन, मैले भनेपछि खिच भन्नुभयो। त्यो आँटले नै आज विष्णु कल्पित सिनेमाटोग्राफर भएको हो।
अन्यथा मलाई लाग्छ म सिनेमा खिच्ने क्यामराम्यान हुँदैन थिएँ होला। त्यही भएर पनि मलाई चाहिँ यो ब्यानरमा भनौँ अथवा छविराज ओझाकोमा काम गर्दाखेरि चाहिँ मलाई घरमा काम गरेको जस्तो अनुभव हुन्छ। र हामी निकै हाम्रो नवल सर हामी निकै रमाइलो गरेर सिनेमा खिच्यौँ र हाम्रो इन्टायर टिमले धेरै राम्रो काम गर्यो। हामी चाहिँ एकदम हँसी मजाक गर्दै नै काम गरे हो। र मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ सिनेमाटोग्राफी भनेको चाहिँ it's a transformation from the script to screen. र यो फिल्मको स्क्रिप्ट नै मलाई एकदम दमदार लागेर मलाई पनि एकदम काम गरौँ गरौँ लागेर पनि गरेको हो। र यसमा कस्तो छ भने भिजुलाइजेसनको हिसाबले धेरै मलाई आज पत्रकार साथीहरूको अगाडि भन्न मन लागेको कुरा, भिजुलाइजेसन भनेको छुट्टै कला, छुट्टै एउटा आफ्नो तर्फबाट छुट्टै कला देखाउने होइन। यो चाहिँ हामी स्क्रिप्टमा रहेर it's a transformation from the script to screen भन्छ, स्क्रिप्टलाई नै रूपान्तरण गर्ने हो। हामीले छुट्टै स्क्रिप्टभन्दा माथि गयौँ भने के हुन्छ भने टेक्निकल्ली स्क्रिप्टभन्दा माथि गएर तपाईँले क्यामेरा चलाउनु भयो भने it looks like a demonstration of equipments, इक्विपमेन्टको demo जस्तो हुन्छ। जसरी हामी कतिपय फिल्ममा चाहिँ त्यो जोनीजीहरूको घुमेको रिङ्गटा लाग्ने जसरी घुमाएको पाइन्छ नि, त्यो चाहिँ सिनेमाटोग्राफी होइन। यदि दर्शकले स्क्रिप्टभन्दा माथि गएर क्यामेरा छुट्टै देख्यो भने त्यो चाहिँ डेमोन्स्ट्रेसन हो इक्विपमेन्टको, त्यो स्क्रिप्टलाई रूपान्तरण मानिँदैन। मैले चाहिँ मङ्गलममा सकभर त्यो इक्विपमेन्टको डेमोन्स्ट्रेसनलाई चाहिँ कम गरेर अथवा क्यामेराको एक्जिस्टेन्सीलाई चाहिँ अलिकति कम गरेर चाहिँ स्मुथ तरिकाले हामीले भिजुअल गरेका छौँ। सक्दो यहाँहरूले अब चाँडै आउँदैछ, मन पराइदिनुहुन्छ होला। त्यही।
सिनेमाहरू गरिसकेको थिएँ। तथापि यो समय सापेक्षित बनाउँदै जाँदा र समयलाई सम्बोधन गर्दै जाँदा चाहिँ कहिल्यै सिकेर नसिकिने वस्तु रहेछ यो। मैले आफ्नो खालि व्यक्तिगत फिलिङ्स मात्रै सेयर गरेको हो। आजका हिरो तिनजना हुनुहुन्छ मेरो लागि, दीपक शर्मा, बिन्दु परियार, त्यसपछि कृष्ण काफ्ले। उहाँहरूलाई नतमस्तक भएर म नमन गर्न चाहन्छु। दीपकजीले गीत निर्माण गर्दै जाने क्रममा जुन कथा भन्नुभयो अलिकति त्यसको स्क्रिन प्ले गडबड भयो, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ मलाई। यद्यपि म आफैले पनि सच्याउँला, 100 कप चिया गयो होला त्यो मोती देवीको त्यो मन्दिर अगाडि बसेर खाँदाखेरि ग्यास्ट्रिक अझै पनि मलाई छ। पर्ख पर्खको तयारी चाहिँ त्यसरी भएको हो। अब बाँकी भित्र स्क्रिन प्लेहरू त आफ्नो ठाउँमा छँदैछन् कथाको सरसर्ती हेर्दाखेरि। यतिखेर मैले छुट्याउनै नाम नहुने एउटा हुन्छ, राजु फुयाल भन्ने भाइ हुनुहुन्छ हामीसँग सुट गर्दाखेरि। उहाँ स्पट बोय हुनुहुन्थ्यो, उहाँ स्थल रेखदेख गर्नुहुन्थ्यो। उहाँहरू राजु जस्ता 40औँ मान्छेहरूको प्रयासपछि तयार भएको हो चलचित्र मङ्गलम। हामी माथि माथि बस्ने मान्छे त यसरी आउँछौँ, ड्यासमा बस्छौँ, एकले अर्काको तारिफ गर्छौँ, सकिन्छ। तर ती राजु जस्ता मान्छेहरू जो आज हामीले मिस गरिरहेका छौँ तिनीहरूलाई पनि यो ड्यासबाट म सम्झिन चाहन्छु। र प्राविधिक रूपमा मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभयो, मनोरञ्जनजी जो कलरिस्ट हुनुहुन्छ, मित्रदेव गुरुङजी जो एडिटर हुनुहुन्छ, म सबैको नाम लिन्न, समय ढिलो भइसकेको छ, मैले महसुस गरेको छु। जाँदा जाँदै यस्ता सङ्घर्षशील हातहरूलाई म सम्झँदै तयार भएको यो चलचित्र मङ्गलम फागुन 25बाट जाँदैछ। मैले सधैँ भन्ने गरेको छु, दर्शक र चलचित्रकर्मी बिचको जुन ग्याप हुन्छ त्यो ग्यापलाई भरिदिने काम हाम्रा पत्रकार साथीहरूको हो। तपाईँहरू बिना हामी अपूर्ण हुन्छौँ, तपाईँहरू बिना हामी अधुरो हुन्छौँ, यसमा दुई मात्रै छैन। हामीले एक दुई ठाउँमा भन्ने पनि गरेका छौँ, इन्द्रेणीमा 7वटा रङ हुन्छ, 7वटा रङ मध्येको एउटा रङ पत्रकार साथीहरू हो। एउटा रङ मात्रै निकालिदियो भने त्यो इन्द्रेणी अपूर्ण हुन्छ। यहाँहरूको सधैँ जस्तोको सद्भाव, यहाँहरूको सहयोग, यहाँहरूको अपेक्षा हामीप्रतिको सधैँ कायम रहिरहोस्। राम्रो कुरालाई राम्रो भनिदिनुहोस्, नराम्रो कुरालाई नराम्रो भनिदिनुहोस्। राम्रो र नराम्रो छुट्याउनलाई यहाँहरूको हात, यहाँहरूको कलम नकमोस्। हवस् त, खुसी लाग्यो, धन्यवाद। जय मङ्गल।
Thank you, Naresh uncle. First of all, होइन, respected Nir uncle, Mithila aunty and सबै हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई first I want to welcome you with my all heart, होइन। अब मङ्गलमको कुरा गर्नु पर्दाखेरि फर्स्ट यसको लामो स्टोरी छ, होइन। पहिला अब म जुन बेला चाहिँ as a viewer, as a audience मात्रै मैले फिल्म हेर्ने गर्थेँ, होइन, त्यो बेलामा चाहिँ मैले नरेन्द्र अङ्कल हाम्रो जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँसँग भन्थेँ क्या, मेरो ड्याडलाई फिल्म बनाउन आउँदैन भनेर मैले भन्थेँ क्या, हुन्छ नि। लाइक कहिले पनि मैले उहाँको फिल्मलाई एप्रिसिएट गरेको थिएन क्या, हुन्छ नि। मैले हामी बिचमा धेरै झगडा पर्थ्यो, हुन्छ नि, तपाईँ जस्तो यस्तो झुर, तपाईँको नाम मात्रै ठुलो होइन, झुर फिल्म बनाउने कि यस्तो नि फिल्म हुन्छ भनेर भन्थेँ क्या, हुन्छ नि। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, तर इच एन्ड एभ्री टाइम मङ्गलमभन्दा अगाडि मैले कुनै नि फिल्म हेरेको छैन छविराज प्रोडक्सनबाट बनेको। दुईवटा हेरेको छु, एउटा कसले चोर्यो मेरो मन हेरेँ, त्यो चाहिँ राम्रै लागेको थियो। त्योभन्दा उता मलाई कुनै नि फिल्म हेर्न पनि त्यो इच्छै नलाग्ने क्या, हुन्छ नि। अब तर मङ्गलमको स्क्रिप्ट फर्स्ट टाइम त्यो बेला एज अ प्रड्युसर म काम गरेको थिएन। लाइक मैले चाहिँ खास I start my career like an assistant director first time, हुन्छ नि, लज्जामा अब छविराज प्रोडक्सनकै फिल्ममा काम गरेँ, तर लाइक त्यो बेलादेखि मैले एप्रिसिएट नगर्ने। अनि मङ्गलमको स्क्रिप्ट मलाई नवल अङ्कलले सुनाउनु भयो, त्यो एज अ प्रड्युसर सुनाउनु भएको होइन, जस्ट उहाँले मलाई सेयर गर्नुभयो। अनि मलाई एकदम राम्रो लाग्यो क्या स्क्रिप्ट, हुन्छ नि। फर्स्ट टाइम ल राम्रो फिल्म बन्ने भएछ भने मलाई चाहिँ अलिक भित्रबाट म नै एक्साइटेड थिएँ। मैले नवल अङ्कललाई हुन्छ नि अलिक कति रिफरेन्स कुराहरू पनि हुन्छ नि, अब फिल्म अङ्कल यस्तो रिफरेन्स यो हेर्नु त्यो हेर्नु यो गरौँ त्यो गरौँ भनेर म आफै एक्साइटेड भएँ क्या।